प्राय बाहिर निस्किँदैनन्। बिहान र साँझ भने अत्यावश्यक वस्तु खरिदको लागि भनेर मानिसहरू निस्किने गरेका छन्। यद्यपि लकडाउनको समय थपिँदै जाँदाखेरि अब भने यो क्षेत्रमा विशेषतः ज्याला मजदुरी गरेर खाने मानिसहरूको बाहुल्यता रहेको छ। त्यसैले तिनीहरू अब बढी चिन्तित हुन थालेका छन्। कतिपयले लकडाउन अवधिमै यहाँबाट हिँडेरै यो ठाउँलाई छोडेर पनि गइसकेका छन् भने कतिपय ज्याला मजदुरहरू लकडाउन खुल्ला वा सरकारले केही राहत गर्ला कि भनेर आशामा बसिरहेका छन्। कतिले राहत पाइसके पनि त्यो राहत पनि अब सकिन लागिसकेको हुनाले चिन्तामा छन् भनेपछि कतिपयले अहिलेसम्म राहतै नपाएको गुनासो गरिरहेका छन्।
यति बेला विशेष गरेर स्थानीय पालिकाले नगरपालिकाहरूले राहत वितरणको प्रक्रिया अगाडि बढाइरहेको छ। विशेष गरेर ललितपुर महानगरपालिकाले लगायत अन्य ललितपुर जिल्लामा रहेका स्थानीय पालिकाहरूले चाहिँ राहत वितरणको प्रक्रिया कसरी अगाडि बढाएका छन्, अब नपाएका व्यक्तिहरूलाई तिनीहरूलाई राहतको पहुँचसम्म ल्याउनका लागि उहाँहरूले के कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ अथवा कोसिसै गर्नुभएको छैन, के पाउनु भएको छ यहाँले?
जस्तै एक चरणको राहत वितरण कार्यक्रम सकिसकेको छ। यहाँ 3 र 4 नम्बर वडाको कुरा गर्ने हो भनेपछि त्यसमा धेरै जस्तो ज्याला मजदुरी गर्नेहरू छुटेका छन्, किनभने तिनीहरू बाहिरबाट आएका छन्।
हजुर
कतिजनासँग कागजात छैन भने कतिजनाले राहत वितरण भइरहेछ, कहिले हुन्छ भनेर जानकारी नै भएको छैन। यस सम्बन्धी मैले वडा नम्बर 4 को अध्यक्षसँग कुरा गर्दाखेरि हाम्रो पहिलो चरणको राहत वितरण कार्यक्रम सम्पन्न भइसकेको र अब दोस्रो चरणको लागि महानगरपालिकाले हामीलाई निर्देशन नदिएसम्म केही गर्न नसक्ने बताउनु भएको छ। यद्यपि केही अत्यावश्यक जस्तै अपाङ्गहरू र असहायहरू, एकल महिलाहरूलाई भने मैले आफ्नो पहलमा दिइरहेको भन्ने कुरा वडा अध्यक्षजीले गर्नुभएको छ।
हजुर।
र मैले आफूले पनि व्यक्तिगत यहाँ केही परिवारहरू एकदमै अप्ठ्यारो परेको बेलामा वडा अध्यक्षज्यूलाई फोन गर्दाखेरि उहाँले केही परिवारलाई उपलब्ध गराउनु भयो। तर त्यस्ता थुप्रै परिवारहरू छन् जो अहिले पनि राहतबाट वञ्चित छन् भने राहत पाइसकेका पनि चिन्तित छन्, किनभने अब भएको राहत 5 किलो कति चामल पाएको पनि अब सकिन लागिसक्यो, अब फेरि थप पाइन्छ पाइँदैन, तर लकडाउन अवधि लामो छ भनेर धेरैले चिन्ता व्यक्त गरेका छन्।
जस्तो अब छिटपुट रहेका जति पनि व्यक्तिहरू छन्, छिटपुट व्यक्तिहरूलाई समेट्नका लागि त्यहाँको वडा कार्यालयले के भनिरहेको छ, वडा अध्यक्षसँग पनि यहाँले कुराकानी भयो भनेर भनिरहँदा उहाँले यस विषयमा चाहिँ के गर्नुभयो? किनभने जसले पायो त्यो एक चरणमा पायो त्यो त ठिक छ, उहाँहरूको लागि दोस्रो चरणको लागि राहत प्रक्रिया फेरि अगाडि बढ्ला अथवा नगरपालिकाले केही त्यस्तो किसिमको वडा कार्यालयलाई निर्देशन देला, त्यस पछाडि त्यो अगाडि बढ्ला, ठिकै छ। तर जसले पाएकै छैनन्, जो व्यक्तिहरू राहतबाट वञ्चित भएका छन्, ती छिटपुट व्यक्तिहरूलाई चाहिँ समेट्नका लागि अब यति बेला वडा कार्यालयले के गरिरहेको छ?
वडा कार्यालयले जनाएअनुसार जुन छुटेका छन् तिनीहरूको लागि दोस्रोचोटि फर्म खोल्ने तयारी गरेको भनेका छन्। र वीरेन्द्र, मैले अघि पनि भने त्यो दोस्रोचोटिको फर्म पनि महानगरपालिकाको निर्णयमा नै खोलिने, त्यो चाहिँ छिटपुट भएकै लागि खोलिने भन्ने आएको छ भने पहिला वितरण गरिसकेकोलाई चाहिँ अहिले के गर्ने भनेर वडाले कुनै त्यस्तो योजना नरहेको जनाएको छ। वीरेन्द्र,
जस्तो प्रशान्त, अब त्यहाँ तपाईँले हामीलाई जानकारी दिइरहँदा र विशेष गरेर यो ग्राउन्ड जेरो रिपोर्टिङमा तपाईँ खटिरहँदा विभिन्न किसिमको समस्याको विषयमा जानकारी दिनुभएको छ। यति बेला कोही तपाईँसँग कुराकानी गर्न चाहने व्यक्तिहरू हुनुहुन्छ भने तपाईँ जोड्न सक्नुहुनेछ।
एकजना मसँग अघि कुरा गर्ने उहाँले चाहिँ राहत पाएरै चिन्ता व्यक्त गर्नु भएको थियो। एकजना हुनुहुन्छ मसँग। तपाईँ के काम गर्नु
म ज्यालादारी मजदुरी।
अनि अहिलेसम्म राहत पाउनु भयो कि भएको?
मैले अब एकचोटि चाहिँ पाइसकेको हो, तर मभन्दा पनि मेरो कोठाको छेउछारी उहाँले पाउनु भएन, उहाँले पाउनु भएन, अति चिन्तितमा। अब म पनि तपाईँको अब आज भोलिसम्म होला, त्यसपछि म त के खाने, कसरी गर्ने, अझ अब के अब रात वितरण गर्नु पऱ्यो कि त हामीलाई फेरि घरको व्यवस्था मिलाइदिनु, हामी घरमा गऱ्यो भने अब तपाईँको मकै ढेँडो सेरो त्यसरी बाँच्ने आधार हुन्छ। अब यहाँ हामी कसरी बाँच्ने भने आधार अति चाहिँ गाह्रो भइरहेछ हामीलाई, हामी चाहिँ त्यो समस्यामा परेका छौँ होइन।
जस्तै तपाईँहरूले राहत लिन जानुभयो वडा कार्यालयमा होइन, तपाईँहरूले के के प्रक्रिया पुर्याउनु पर्यो, के के प्रक्रिया गरेर मात्रै राहत पाउनुभयो?
त्यसमा हामीले अब चाहिँ नागरिकताको फोटोकपी अनि उहाँ अब चाहिँ एउटा फर्म दिनु हो, फर्म चाहिँ यहाँ हाम्रो साहबको मालिकको उहाँले चाहिँ साइन गरिदिएपछि अनि हामीले त्यसको लागि चाहिँ हामी त्यहाँ फर्म लिएको, फर्म हप्ता हामी चाहिँ आएको।
के के पाउनु भएको तपाईँहरूले राहत?
हामीले अब चामल पायौँ 7-8 किलो, अनि तपाईँको दाल पायौँ 2 किलो, अनि हाफ लिटर तेल, अनि तपाईँको साबुन 3 डल्ला, यति।
वीरेन्द्र, यस्ता थुप्रै छन् जसलाई म अब अहिले लकडाउनको बेलामा प्रहरीले पनि कडाइ गरेको हुनाले धेरैलाई बाहिर निस्किन दिँदैन, तैपनि म आफै पनि विभिन्न ठाउँहरूमा गएर तिनीहरूको बारेमा बुझ्दाखेरि एकदमै दयनीय अवस्थामा रहेका ज्याला मजदुर गर्नेहरू पनि छन्। त्यसै गरी भारतबाट आएका ज्याला मजदुर गर्नेहरू पनि यहाँ धेरै लगभग सयौंको सङ्ख्यामा त्यस्ता मजदुरहरू छन् जसले राहत पाएका छैनन् र उनीहरूमा आशा पनि छैन कि नेपाल सरकारले हामी त भारतबाट आएको, नेपाल सरकारले हामीलाई राहत देला नदेला भनेर तिनीहरू अन्यलमा छन्।
प्रशान्त, यति बेला जस्तो अब लकडाउन चलिरहँदा लकडाउन उल्लङ्घनका घटनाहरू पनि बढिरहेका छन्। लकडाउन उल्लङ्घन गर्नेहरूको सङ्ख्यामा पनि कमी आएको स्थिति छैन। ललितपुरमा विशेष गरेर लकडाउन उल्लङ्घन गर्नेहरूको तथ्याङ्क कस्तो छ, उहाँहरूलाई ललितपुरको स्थानीय प्रशासनले कस्तो किसिमको कारवाही गरिरहेको छ र विशेष गरेर मानिसहरू साँझ बिहान विभिन्न बहानामा चाहिँ बाहिर आइरहेको स्थिति छ, यसको निगरानी चाहिँ सुरक्षा संयन्त्रले कसरी गरिरहेको छ?
ललितपुरको केही क्षेत्रहरूमा कडाइ गरेको छ, जस्तै उदाहरणको लागि धोबीघाट क्षेत्रमा हेर्ने हो भनेपछि साँझ र बिहान बाहेक अन्य समयमा त्यति मानिसहरू बाहिर निस्किएको देख्न सकिन्न। साँझ र बिहान भन्ने किनमेलमा सामान्य एक मुठी साग किन्नको लागि जुन गर्ने स्थिति छ त्यो सबैतिर छ। ललितपुर छ।
हुन्छ, जानकारीका लागि धन्यवाद प्रशान्त। दर्शक उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट प्रशान्त ठाकुर। यति बेला ललितपुर स्थित धोबीघाटबाट प्रत्यक्ष जोडिनु भएको थियो। समग्रमा हामीले ललितपुरको अवस्था के छ, विशेष गरेर मानिसहरूले अझै पनि ज्यालादारी गर्ने मजदुरहरूले राहत पाएको नपाएको भनेर गुनासो गरिरहेका छन्। यद्यपि पहिलो चरणको राहत नगरपालिकाले वडा कार्यालय मार्फत वितरण गरिसकेको र त्यो पहिलो चरणको वितरण भएको राहत पनि सकिन लागेको भनेर मजदुरहरूले गुनासो गरिरहेको स्थिति छ। तर पनि छिटपुट रहेका व्यक्तिहरूलाई समेट्ने प्रयासमा वडा कार्यालय लागिरहेको छ। यद्यपि लाग्न जरुरी पनि छ, यसतर्फ हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यति बेला मलाई जानकारी प्राप्त भएअनुसार कोही सर्वसाधारण हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, म नुवाकोट तारकेश्वर 5बाट माधव प्रसाद घिमिरे।
नुवाकोटबाट माधव प्रसाद घिमिरे भन्नुभयो।
हजुर।
माधवजी, यहाँको समस्या जिज्ञासा के थियो, छोटकरीमा राख्न चाहनु।
मेरो छ नि सर, तपाईँको यो 42-45 दिनभित्रमा चाहिँ कुखुरा उठ्थ्यो पहिला होइन।
हजुर
2000 कुखुरा राखेको छु मैले। आज 49-50 दिनको कुखुरा भयो, तपाईँको कुखुरा मरिरहेको छ होइन।
हजुर
अनि तपाईँको चाहिँ उसलाई चाहिँ पोल्ट्री फार्ममा चाहिँ भन्दाखेरि चाहिँ उसले चाहिँ के भयो, पोल्ट्री फार्मले चाहिँ कुखुरा गइरहेको छ, भोलि पर्सि यहाँ कुखुरा उठ्छ भनेर चाहिँ भनिरहेको छ होइन।
हजुर।
तर कुखुरा भोलि पर्सि भनेको चाहिँ तपाईँको 45 दिन बाद भोलि पर्सि भनेको कुखुरा उठ्दै उठ्दैन। तपाईँको हेर्नु न, कुखुरा तपाईँको 50-100को दरले बढ्न थालेको अहिले।
कुखुराहरू मर्न थाले भन्नुभयो यो पोल्ट्री फार्ममा,
हजुर।
कति जति कुखुरा पाल्नु भएको छ,
यो कुखुरा तपाईँको घ्यार घ्यार लगाएर कुखुरा मरिरहेको छ होइन। कुखुरा बेच्ने चाहिँ तपाईँको चाहिँ
के के कारणले मर्यो भन्नुभयो?
घ्यार घ्यार लागेको छ कुखुरा। तपाईँको चाहिँ 42देखि 45 दिनभित्रमा कुखुरा उठ्न पर्ने हो।
हजुर
त्यो समय कुखुरा नउठेर चाहिँ तपाईँको चाहिँ विभिन्न रोग पनि लागिरहेको छ। तपाईँको चाहिँ कुखुरा समय नउठ्नाले चाहिँ कुखुरा चिप्लेर चाहिँ
हजुर।
कुखुरा मरिरहेको छ। अनि डिलरलाई फोन गर्दाखेरि डिलरले चाहिँ के भन्छ भनेदेखि तपाईँको चाहिँ भोलि पर्सिमा कुखुरा उठ्छ र भन्छ, तर कुखुरा चाहिँ कहिले पनि उठाउँदैन क्या।
यसतर्फ अब तपाईँले अन्य सम्बन्धित निकायहरूसँग कुनै त्यस्तो किसिमको जवाफ लिने कोसिस गर्नु भएको छैन अथवा उहाँहरूलाई जानकारी गराउने यस किसिमको समस्या आएको छ, यसको समाधानका लागि तपाईँले पहल गर्नु भएको छैन?
त्यस्तो त केही पनि गरिएन सर। अहिले यो न्यूज 24मा चाहिँ नम्बर देखियो होइन।
हुन्छ, हामी यसको विषयमा सम्बन्धित निकायसँग केही जानकारी लिने कोसिस पक्कै पनि गर्नेछौँ। दर्शक यति बेला नुवाकोटबाट माधव प्रसाद घिमिरे जोडिनु भएको थियो र उहाँले विशेष गरेर पोल्ट्री फार्ममा देखिएको समस्या, कुखुरा व्यवसायीलाई पनि यति बेला समस्या परिरहेको स्थिति छ। देशभर कृषकहरू पनि मारमा परेका छन्, कुखुरा व्यवसायीहरू, पशुपालक कृषकहरू पनि यसको चपेटामा परिरहेको स्थिति छ। लकडाउनका कारण विभिन्न क्षेत्रहरू प्रभावित बनिरहेको अवस्थामा विशेष गरेर कृषकहरू पनि यसको समस्यामा परेका छन्। कृषकहरूका आफ्ना किसिमका समस्याहरू रहेका छन्। यस विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो यति बेला माधव प्रसाद घिमिरेज्यू, सर्वसाधारण हुनुहुन्थ्यो। यति बेला फेरि मलाई जानकारी प्राप्त भएअनुसार कोही सर्वसाधारण फेरि जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म चितवन माडीबाट हरिभक्त पाण्डे।
हजुर, चितवन कुन ठाउँबाट भन्नुभयो?
माडीबाट।
माडीबाट।
हजुर हजुर, म चितवन माडीबाट हरिभक्त पाण्डे।
यहाँको शुभ नाम? भक्त पाण्डे भन्नुभयो।
चितवनको माडीबाट।
हजुर, भक्त पाण्डे भन्नुभयो।
हजुर,
हजुरको शुभ नाम?
हरिभक्त पाण्डे।
भक्तजी, यहाँको समस्या जिज्ञासा छोटकरीमा राख्नुहोला।
हजुर हरिभक्त पाण्डे।
तपाईँले टेलिभिजन अन गर्नुभएको छ? टेलिभिजन अन गर्नुभएको छ भने कृपया त्यसको भोल्युम म्युट गरिदिनु होला।
हजुर, म यहाँबाट के भन्न चाहन्छु भने हाम्रो यो लकडाउनले गर्दाखेरि हाम्रो जुन अहिले खेती किसानी गरेर हामीहरू बसिराखिएको छ होइन, अब यसमा चाहिँ तपाईँको अब लगभग अब मकैको सिजन आइसकेको छ, मकै अब निक्लिने अवस्थामा पुगेको छ।
हजुर
अब यो हामीले यहाँबाट चाहिँ तपाईँको व्यापारीलाई बिक्री गर्नुपर्ने अवस्था आउँछ।
हजुर।
यो यसको लागि चाहिँ अब लकडाउन लम्बिँदै गयो भने यो मकैको खेती गरेर गर्ने किसानहरू हामी ट्र्याक्टर लिएर ऋणमा ट्र्याक्टर लिएर आउनेले अब अहिले तपाईँको यसको ब्याजहरू बुझाउन सकिएको छैन, सामा घटाउन सकिएको छैन। यसमा सरकारको के ऊ छ, तपाईँहरूले त्यहाँबाट सोधेर टिभीबाट प्रसारण गरिदिनु भयो भने हामी जस्तो गरिब किसानहरूको चाहिँ केही ऊ हुन्थ्यो कि राहत हुन्थ्यो कि भनेर हजुरहरूलाई सम्झिएको छ।
अब हरिभक्तजी, जस्तो अब यति बेला लकडाउनको समयमा थुप्रै कृषकहरू समस्यामा पर्नुभएको स्थिति छ, यद्यपि यसको उत्पादित चिजवस्तुहरूको बजारका लागि चाहिँ स्थानीय सरकारले पनि विभिन्न किसिमको पहलहरू गरिरहेको छ। यहाँले जुन मकैको कुरा उठान गर्नुभएको छ, यद्यपि यसमा पनि स्थानीय सरकारले केही त्यस्तो किसिमको भूमिका निर्वाह गर्नेछ यसको बजारका लागि। र यसबाहेक अब त्यहाँ अहिले तपाईँ बाहेक अन्य कृषकहरूले उत्पादन गरिरहेको जो कृषि उपजहरू छ त्यसले बजार पाइरहेको स्थिति छ वा छैन? स्थानीय सरकारले केही त्यस्तो किसिमको बजारका लागि पहल गरिरहेको छैन?
खै अब हामीले स्थानीय सरकारसँग त्यति सम्पर्क नभएर पनि होला, अब त्यो हामीले सोधेको पनि छैन, उहाँहरूसँग जनप्रतिनिधिहरूसँग हामीले बुझ्न भ्याएको पनि छैन। हामीले
आफ्नो वडा कार्यालय मार्फत वडाका जनप्रतिनिधिहरूलाई तपाईँहरूले सम्पर्क गर्नु भएको छैन? त्यसो भए
हजुर सम्पर्क गरिरहेको छैन।
यहाँहरूले अब उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ, विशेष गरेर किनभने स्थानीय सरकारले यति बेला यो विषम परिस्थितिमा केही सहजीकरणका लागि पक्कै पनि भूमिका निर्वाह गर्नेछ र तपाईँहरूको यो उत्पादित कृषि उपज वस्तुहरूलाई चाहिँ बजारीकरणका लागि उहाँहरूले पक्कै पनि पहल गर्नुहुनेछ। एकपल्ट यहाँलाई चाहिँ उहाँहरूलाई सम्पर्क गर्नका लागि चाहिँ अनुरोध गर्न चाहन्छु। दर्शक पनि यति बेला चितवनबाट कल गर्नुभएको थियो एकजना सर्वसाधारणले, हरिभक्त पाण्डे। विशेष गरेर मकै खेती गरिरहेका छौँ, मकैको सिजनमा अब लकडाउनको समयावधि लम्बिँदै गयो भने यसले बजार नपाउने हो कि भन्ने किसिमको चिन्ता कृषकहरूमा रहेको छ यति बेला। र यद्यपि यस किसिमको समस्याको सहजीकरणका लागि स्थानीय पालिकाले, स्थानीय जनप्रतिनिधिहरूले पनि केही भूमिका निर्वाह पक्कै गरिरहेका छन् र यहाँहरूले जनप्रतिनिधि र स्थानीय पालिकाको सम्पर्कमा आउन जरुरी छ आफ्नो समस्याका लागि र विशेष गरेर मागका लागि र बजारीकरणका लागि कृषकहरूले उत्पादन गरेका जति पनि उपज वस्तुहरू छन् यसको बजारीकरणका लागि चाहिँ स्थानीय सरकारसँग तपाईँहरूको पहल पनि हुन जरुरी छ। कृषक महानुभावहरूलाई हामी यही अनुरोध गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ र सुझाव पनि दिन चाहन्छौँ। दर्शक पनि यति बेला हामी बागमती प्रदेशमा केन्द्रित छौँ र आज बागमती प्रदेशमा केन्द्रित भइरहँदा विभिन्न 13वटा जिल्लामा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको वस्तुस्थिति के कस्तो छ भन्ने विषयमा जानकारी लिइरहेका छौँ र त्यहाँ स्थानीय सरकारले गरिरहेका गतिविधिहरू, स्थानीय प्रशासनले गरिरहेका गतिविधिहरू के कस्ता छन् र ती गतिविधिहरूमा आम नागरिकको चासो, गुनासो र प्रश्नहरू केही छ भने त्यसलाई पनि हामी जोड्ने कोसिस गरिरहेका छौँ। यति बेला मलाई जानकारी प्राप्त भएअनुसार कोही सर्वसाधारण जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म चितवनबाट विष्णु अधिकारी बोल्दैछु सर।
विष्णुजी, चितवनको कुन ठाउँबाट बोल्नुभयो?
म चितवन भरतपुर 11 नम्बर वडा कार्यालयको नजिकबाट हो सर।
यहाँको समस्या र जिज्ञासा के थियो, छोटकरीमा राख्न सक्नुहुन्छ विष्णुजी?
हजुर हजुर, मेरो अलिकति जिज्ञासा हो सर। मेरो आफ्नो समस्या भन्दा पनि मैले समग्रमा सबै देशको यो अवस्था देखेर मैले अलिकति जिज्ञासा राख्न मन लाग्यो सर। जो श्रमिक मजदुरहरू गरेर चाहिँ विद्यार्थीहरू आज काठमाडौँबाट पूर्व पश्चिमबाट चाहिँ हिँडेर गएको देख्दाखेरि साह्रै चाहिँ चित्त दुख्छ सर, होइन?
हजुर
यो समस्यामा यो समस्या चाहिँ यो नेपाल सरकारले चाहिँ त्यति चाहिँ सबैलाई चाहिँ समेटेर चाहिँ सबैको चिन्ताहरू चाहिँ गरे जस्तो मलाई लाग्दैन सर। यो सम्बन्धमा अलिकति चाहिँ सरकारले चाहिँ ध्यान दिनु आवश्यक छ जस्तो मलाई लाग्छ सर। त्यसको सम्बन्धमा सर सम्बन्धित निकायले चाहिँ ध्यान पुगोस् भन्ने मलाई लाग्छ सर, होइन?
हजुर।
अनि यो लकडाउन भनेर पनि अलिकति चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि लकडाउन गर्नु त राम्रो हो, धेरै राम्रो हाम्रै लागि गरे हो, अब तर पनि चाहिँ यो लकडाउन भनेर अलिकति चाहिँ जनताहरू बाहिर निस्किदिनु भएको मैले धेरै पाएको छु। यो सम्बन्धमा बरु कर्फ्यू नै भन्दाखेरि राम्रो हुन्छ कि 24 घन्टा कर्फ्यू हो भनेर भन्न राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ सर, होइन?
लकडाउनको कार्यान्वयन चाहिँ प्रभावकारी नदेखिएको भन्न खोज्नुभयो।
हजुर, लकडाउन चाहिँ त्यति प्रभावकारी देखिए जस्तो मलाई लाग्दैन। यहाँ धेरै त्यो पुलिसहरूले पनि मैले भ्यानमा मान्छेहरू हालेर लिएर।
हुन्छ, यहाँलाई यहाँको जिज्ञासा र विशेष गरेर जुन जिज्ञासा छ यसको लागि धन्यवाद दिन चाहन्छौँ।